ब्लड क्यान्सरबाट ग्रसित हाम्रो सानो 4.5 वर्षको आयन सिंह बाबुको ज्यान सबैजनाले जोगाइदिनुहोस्। उहाँको अहिले केमो भइरहेको छ है, केमोले पनि काम नगर्ने देखिन्छ। अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने नै अवस्था आइसकेको देखिरहेको हुनाले अहिले उहाँ चाहिँ भक्तपुर क्यान्सर अस्पताल स्थित उपचाररत हुनुहुन्छ। मैले तल आइडी मेन्सन गरिदिएको छु। उहाँ चाहिँ उमेश सिंहको छोरा हुनुहुन्छ, जसले चाहिँ हामीसँग गणेशमान सिंह मेमोरियल हस्पिटलमा सँगै काम पनि गरेका थियौँ। उहाँकै छोरा होइसिन्छ है। सक्दो सहयोग देश विदेशमा रहनुहुने दाजुभाइ, दिदीबहिनी, आमा बुबा, अग्रजहरू सबैजनालाई हार्दिक अनुरोध गर्दछौँ। मैले उहाँको आइडी तल मेन्सन गरिदिएको छु। त्यो आइडीमा गएर सबैजनाले एकचोटि उहाँसँग कुरा गरेर उहाँसँग उहाँको कहाँ सहयोग गर्न सकिन्छ डिटेल मागेर चाहिँ सबैजनाले उहाँको सानो 4.5 वर्षको छोरालाई नयाँ जीवन दिन हुन हार्दिक अनुरोध गर्दछु। म रावत फार्मेसी। यदि तपाईँहरूको सानो सहयोगले कसैले नयाँ जीवन पाउँछ भने किन सहयोग गर्न पछाडि हट्ने, होइन र? दाङमा भएको त्यो घटना जुन अहिले सोसियल मिडियामा एकदम भाइरल भइरहेको छ, त्यो उल्टो चक्कुले, उल्टो खुकुरीले यसरी हिर्काइएको छ एकजना नारीलाई, एकजना लेडीलाई, एकजना केटी मान्छेलाई, होइन? यो घटनाहरू आजभोलि किन भयो? यो घटना अहिले पहिलेकै हो भन्ने पनि सुन्नमा आएको थियो, होइन? अब यसमा किन यस्तो भइरहेको छ अथवा, होइन, किन यस्तो घटनाहरू बारम्बार भइरहेका छन्, होइन? अब कानुन परिमार्जन गर्दै पनि हुनुहुन्छ होला अहिले रास्वपाको सरकारहरूले, होइन? अब एकदम हुन्छ नि, कानुन यसरी बनाउनु पर्छ कि त्यो कानुनले सबै नेपालीको समग्र समस्यालाई समेटोस्, सबैले त्यहाँबाट सोलुसन पाउन्, त्यस्तो टाइपको कानुन बनाउन म अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन एकदमै अहिले सबैको जनताको माया पाएर अगाडि बढिरहनु भएको छ, उहाँलाई आग्रह पनि गर्दछु। उहाँले बनाउँदै पनि हुनुहुन्छ होला। अब देशमा केही नयाँ कुराहरू पनि भइरहेकै छन् पहिलाको तुलनामा। सो अहिले आउने सरकारलाई मेरो सुझाव चाहिँ अलिकति हुन्छ नि, एउटा राम्रो स्टडी गरेर लहरू बनाउनु पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ है।